साथीहरू, सरकारले आगामी असोजदेखि सरकारी तथा निजी सवारी साधनमा इम्बोस नम्बर प्लेट अनिवार्य गर्ने तयारी गरेको छ। सवारी साधनको विवरण डिजिटल प्रणालीमा अनुगमन गर्न गरिएको इम्बोस नम्बर प्लेटको वितरण प्रभाव नभएपछि सरकारले आगामी असोजदेखि यसलाई अनिवार्य बनाउन तयारी गरेको छ। कोरोना महामारीले गर्दाखेरि इम्बोस नम्बर प्लेटको वितरण अनिवार्य गरेको छैन, तर यसलाई प्रभावकारिता बनाउनका लागि नेपाल सरकारले यसलाई आगामी असोजदेखि वितरण गर्ने सम्पूर्ण तयारी भइसकेको जानकारीहरू आएको छ। विभागका अनुसार पहिलो चरणमा बागमती प्रदेशमा जति पनि नयाँ सवारी साधन दर्ता, नवीकरण तथा नामसारी हुने आउने जति पनि सवारी साधन छन्, सम्पूर्ण सवारी साधनमा अनिवार्य रूपमा इम्बोस नम्बर प्लेट जडान गर्नुपर्ने अनिवार्य गरेको छ र यसलाई नेपाल अधिराज्यभरि नै लागू गर्ने पनि खबरहरू आइरहेको छ। विभागले 2074 भदौ 5 गतेदेखि इम्बोस नम्बर प्लेट वितरण सुरु गरेको थियो, तर सर्वोच्च अदालतले 2074 फागुन 10 गते आन्तरिक अर्डर पास गरेर तत्काल इम्बोस नम्बर प्लेट प्रयोग नगर्न आदेश जारी गरेपछि इम्बोस नम्बर प्लेटको वितरण बन्द गरिएको थियो। सोही रिटलाई 2075 मङ्सिर 27 गते खारेज गरेपछि विभागको बाटो खुलेको थियो, तर यसलाई अनिवार्य नगराएपछि यसको कार्यान्वयन प्रभावकारी नभएको विभागले जनाएको छ। त्यसैले नै साथीहरू, अब तपाईँले जति पनि नयाँ सवारी साधन तपाईँले किन्नुहुन्छ, नवीकरण गर्नुहुन्छ या तपाईँले दर्ता गर्नुहुन्छ, सम्पूर्ण सवारी साधनमा तपाईँले अनिवार्य रूपमा इम्बोस नम्बर प्लेट जडान गर्नुपर्ने अनिवार्य नै बनाइदिएको छ। तर साथीहरू, हालसम्म यो नियम चाहिँ बागमती प्रदेशमा मात्र लागू भएको छ र मैले भने जस्तै आगामी दिनमा नेपाल अधिराज्यभरि नै यो नियम लागू हुँदैछ। त्यसैले नै साथीहरू, यदि तपाईँहरूलाई थाहा छैन भने इम्बोस नम्बर प्लेटको लागि कसरी एप्लाई गर्ने भनेर माथि आइकनमा एउटा भिडियोको लिङ्क आयो होला साथीहरू, त्यो भिडियोमा तपाईँले क्लिक गरेर मेरो भिडियो हेरिसकेपछि तपाईँ सजिलै अनलाइनको थ्रुबाटै इम्बोस नम्बर प्लेट एप्लाई गर्न सक्नुहुनेछ र त्यसको फाइदाहरू के के रहेको छ त्यो पनि तपाईँले जान्नुहुनेछ। ओके साथीहरू, आजको भिडियोमा यही नै थियो अपडेट। तपाईँले यो अपडेट कस्तो लागेको छ प्लिज मलाई तल कमेन्ट गरेर अवश्य पनि भनिदिनु होला। भिडियो मन परेको छ भने प्लिज मेरो भिडियोलाई लाइक पनि गरिदिनु होला। साथीहरू, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला, ताकि आगामी दिनमा तपाईँले यस्तै खालको भिडियोजहरू मिस गर्नुहुने छैन। ओके साथीहरू, आजको लागि यति नै। जय नेपाल।